आज 1984 सालको इन्टेक 1984को गेट टुगेदर होइन, त्यसमा जान निस्केको।
हो,
अनि हामी हाम्रो नम्बरी दाइ दिदीहरू पर्खिरहेको छौँ।
हामी वेटिङमा छ, 46हरू आउँदै हुनुहुन्छ।
63 46।
आजको यो भिडियो स्पेसल पनि हुनेछ, किनभने यो एउटा 40औँ वर्षको एनिभर्सरी मनाउनको लागि हो। र भन्दै यहाँहरू सबैजनालाई नमस्कार भन्दै आजको यस भिडियो यहीँबाट सुरु हुन्छ।
सब हजुरहरूलाई स्वागत छ है हाम्रो भ्लगमा। सबैजनाले हेरिदिनु होला, राम्रो नराम्रो कमेन्ट गरिदिनु होला। अझै हामीले इम्प्रुभ गर्दै जानेछौँ। हामीलाई पछिको लागि, भविष्यको लागि, हेर्ने मेमोरीको लागि भनेर भिडियो खिच्न लागेको हो। अनि हामी कुनै त्यो प्रोफेसनल लाग्ने त होइन, हामीलाई मेमोरीको लागि हो है।
ल हुन्छ, ठिक छ। यहाँबाट अब
सबैले हेरिदिनु होला।
M25 हुँदै जाने हो, गर्दा टाइम चाहिँ 1.5 घन्टा जति कति लाग्छ होला। उहाँ 1 बजेको वरिपरि पुग्ने हाम्रो एस्टिमेट टाइमिङ चाहिँ 1 बजेको वरिपरि हो, अनि सुरु हुने पनि त्यही टाइम हो गर्दा। ल अब एकछिन वेटिङ गरौँ, अब उहाँहरू आइपुग्नुहुन्छ होला।
अब आउनुहुन्छ अहिले। मैले यस्तो गर्दाखेरि गरिहाल्नु क्या।
ल त
अनि अब अनि उनीहरू आएको देखाउने कि
ल
नातिनीलाई देखाइदिनु न, यो नातिनीलाई देखाइदिनु न, कुन्तीलाई देखाइदिनु न।
नमस्ते भाइ। ल बाजे बाजेलाई ड्रप गर्न आएको है।
हेर ए बेङ्का
ल हेलो,
करोडको हाँसो छ कि करोडको यस्तो लक्षणको छ नातिनी बाबा।
नमस्ते। ल ल जाउँ त अब।
ल ल ल
हुन्छ, अब उता बहिनीलाई पिकअप गर्ने।
लु झोला चाहिँ
हजुर अगाडि बस्नु, यो लेडिजहरू तिनजना पछाडि बस्छ कि
होइन, बहिनी बस्नुहुन्छ होला नि अगाडि त।
बस्दैन, ठिकै छ।
नमस्ते बहिनी, नमस्ते।
उतापट्टि जानु न मनी। दाजी चाहिँ ट्रेन हान्नु के?
नमनी आउनु, खोलिदिनु त डेडी।
ए ल,
ए नमस्ते।
नमस्ते नमस्ते।
नमस्कार।
ल
बहिनी भएछ त नम्बर निरो म त।
है, सल्लाह गरे जस्तो भएछ कि,
मैले नि पहेँलो लगाएको भए सल्लाह गरेकै हुने रहेछ।
सल्लाह गरे जस्तो
दिदीले नि पहेँलो लाउनु लगाएको थियो हो।
सुइको यहाँ छ क्या, यहाँ छ
हो। ए
यहाँबाट सिधै अगाडि
क्या।
होसे म ब्लाउज
गए पनि हुन्छ,
हजुर,
रोकिदिनु के होसे हल्का
यहाँबाट सिधै अगाडि गए पनि हुन्छ।
म ब्लाउज मा लिएर
होसे चाहिँ नारायण
बाबु घर देखाएर लान्छु नि।
ए हुन्छ।
काटे काटे बिग्रियो
ब्लाउज रोकेर
भयो नि होइन बहिनी?
सिर्दी साई बाबाको लागि सिर्दीबाट
भयो नि होइन, रेडी हो।
भयो दाइ, भयो भयो।
जा के 15मा निस्किनु पठाएर है के अरे हजुरलाई कुरा हेर्नु नम्बर
होइन के पुऱ्याउने यहाँ साडी नमिलाउँदै बस्दै अहिले छोरी जानु भएर भन्छु म त है।
यहाँ नम्बर साथी ढिलो भएर हो कि
यो रातो भएको चाहिँ ए
हामी त त्यहाँ टाफीमा परेर
यतापट्टिको ग्यारेज हो,
ब्युटिफुल नम्बर
हजुर,
त्यसलाई चाहिँ कोठा माथि उकालेर
हेर्नुभयो, हाँसो गरेको केही भएको छैन, हामी जसरी नै पुग्यो पुगिन्छ।
ठ्याक्कै यहाँबाट उहाँहरूको चाहिँ सामुन्ने। अब चाहिँ भेन्यूमा आइपुग्यो, फेल्थमको कम्युनिटी सेन्टर। अब चाहिँ धेरै नम्बर साहबहरूलाई भेटिन्छ। हेरौँ अबको चाहिँ प्रोग्राम के के छ।
दाजुभाइ भन्दा नि प्यारो हुन्छ नि त
एकदमै नम्बरी भनेपछि त
दाजुभाइ
ल ल है, यतै कता अब
हेर्दैछ।
ल यतै रहेछ। ल सब यतै हुनुहुन्छ। ल अब आइपुग्यो। ल अहिले चाहिँ सबै बहिनीहरू यहाँ जम्मा हुँदै हुनुहुन्छ। हामी चाहिँ गेटमा आइपुगेका छौँ। अब सुरु हुँदैछ नम्बरी पार्टी। ल यता पनि नम्बरीहरू धेरै वर्षपछि भेट भएको। अब कति दोस्तहरू।
खै बहिनी आउनु भएन?
हजुर आएछ, त्यही छ। अनि बहिनी भित्र हुनुहुन्छ?
भित्र छ।
ए ल ल
खै मेरो साथी आउनुभएछ नि है।
ल भित्र जाँदै गरौँ, भित्र भेटिन्छ हो सबै।
ए हजुर हजुर, मैले त्यहाँ देखेको थिएँ कि नाम उमा आउँछ कि आउँदैन।
नमस्कार हजुर। ल यहाँ भिडियो पनि हुँदैछ होइन। अहिले चाहिँ हामी टिकट काउन्टरमा आइपुगेका छौँ, अब टिकट लिँदैछौँ। ल नमस्ते हजुर सबैलाई। हजुर लाइन हो है हामी यहाँ, ठिकै छ। अहिले चाहिँ हाम्रो ब्याज पनि पाइएछ सबैलाई।
यत्रो यहाँ लगाइदिनु न यसो
ब्याज
यस्तैमा यो साडीमा अड्कायो साडीमा
सबैजनाको ब्याज अब
यहाँ मात्रै यहाँ।
साडीमा धेरै।
साडीमा लगाएर सुटमा लगाउने प्रोग्राम भइरहेको छ। ल जाउँ त अब हामी उसमा टिकटतिर। नम्बरे पार्टी सुरु भयो। अब दोस्तहरू यहाँ टिकट लिँदै हुनुहुन्छ।
ल ल ल ल खाना सकिएको?
हजुरलाई चाहिँ हिँड्नु हुन्छ। खाना मिठो छ।
ल ल, अब हामी उता लाग्छौँ है त।
खाना कस्तो छ त्यसको उत्तर दिनु होला।
हजुर,
ल ल, खानु पर्यो, खानु खानु के हो यार,
लो खानु खानु। अनि आरामै?
एकदम एकदम बुढो ठिक छ।
ठिकै छ।
कसकोमा जाने हो? दिलमाया बहिनीको त्यो? ए हजुर हजुर।
ल त हामी यता लाग्यो है त। पेटपेट सुरु हुँदैछ। बहिनीहरूले अब टेनिसको लागि सोसेस विङ आलुदम समोसा। ल अहिले हाम्रो पेटपेट सुरु भयो। अब खाने कार्यक्रम भइरहेको छ। यहाँ सबै नम्बरीहरू आइपुग्नु भयो, रमाइलो छ। अब बिस्तारै अरू प्रोग्रामहरू पनि हुँदै जान्छ।
कस्तो रमाइलो भएछ, सबै चिन्ने चिन्ने भेटेछ है।
धेरै अब वर्ष भयो, कतिले चिन्छ कतिले चिन्दैन, त्यही पनि रमाइलो हुन्छ अब सबै।
जो होइन त्यहाँ आफ्नै नम्बरी हो र नम्बरी हो भनेर नचिने पनि आफ्नै जस्तो लाग्ने के, फरक परेन, रमाइलो लाग्ने क्या।
फर्स्ट परमेश्वरबाट 99 बहिनी, हजुर यता बच्चाको बहिनी, हजुर। यो हामी सबै परमेश्वरबाट आएको हो। उहाँहरू आफ्नो हिसाबले आउनुभयो, हामी आफ्नो हिसाबमा आएर यहाँ सँगै भेट भएको। अब अहिले टिप्पी सघाएर खाने सुरु भयो। बिस्तारै अब प्रोग्रामहरू हुन्छ। ल नबिना के भन्नु सक्नु एउटा सानो
भर्खर आइएको एकदम रमाइलो भयो, सबै चिने जानेकोहरू होइन, सबै खेलेको चिने देखेको सबै कुरा भइसक्यो।
हजुर हजुर, ल ल हुन्छ है। ल यता हसी अनि बहिनी है, नमस्ते।
हजुर।
नमस्ते। ए ल नमस्ते, आराम हुनुहुन्छ? अनि खानेकुरा खाइसक्नु है? अस्ति कमिसनमा जानुभएको थियो नि होइन? अनि अब बसाइ कति छ त हजुरको? ए 2 हप्ता। ए जाने बेला भइसकेको छ नि है। अनि कस्तो लाग्यो हजुरलाई युके? रमाइलो भयो? अनि हजुर अहिले उहाँहरूसँग भएको थियो? ए अर्को ए हुन्छ हजुर।
सानो सानो मान्छेले नि झन् यत्रो बोकेको बेलामा किन खानु पर्छ होइन? यो त केही होइन, हामी त यो त 40 वर्षको खानु पर्छ नि कसले। ल ल ओ उमा,
नमस्ते बहिनी।
म दिललाई बोलाउनु
ओहो
मेरो साथी, ल बिएन क्याम्पस पढ्दाको साथी, क्याप्टिन साहेब नि हो नि, होइन त नि?
पुरानो साथी, धेरै पहिलाको। अघि सोधेको मैले नम्बरीलाई।
त्यही त म त अनि के
अघि होमया बहिनी त उठेर आउनु होइन नि, के त हेरिराखेको खालि देखेको क्या, उसलाई खाना दिन्छ
जस्ताको तस्तै छ भाइ, उमा त जस्ताको तस्तै। क्युट के
अब दाइ नखिच्नु न।
दिदी हो, नट नेपालको मात्रै,
अनि को आउनुभएको छ? दाइलाई त भेटेको थियो। हामी कहिले बिरामी भइरहेको छौँ है, कहिले जोइन
ल बहिनी नमस्ते।
चित गुरुङको विशेष फेरि मैले त नम्बर मेरो प्यारी दिदी हो फेरि।
मैले चिनेँ। नम्बर सब
अहिले सेन्ट्रल अफ्रिका हुनुहुन्छ नि त है।
अब मेरो भ्युवर्सहरूलाई जानकारी दिनु पर्यो, डाक्टर हर्क गुरुङको काइला दाईको कान्छी छोरी, कान्छी प्यारी छोरी, काठमाडौँको छिमेकी पनि हो।
हामी काठमाडौँ छिमेकी पनि हो है।
हस्, धन्यवाद।
अनि कति रिलेसन छ पहिलेदेखि नै। मेरो प्यारी दिदी, कस्तो कस्तो माया लाग्छ। अनि मलाई घर बनाउने बेलामा ए देवी छिटो आऊ यहाँ चिया खान, त्यहाँ धेरै बसिरहेको भने धेरै ठेकेदारसँग नि माया पर्न सक्छ भने भएको।
हेलो हेलो, नमस्कार हजुर, नमस्कार। सूचना सूचना सूचना, जति पनि
धन्नै है।
हजुरले कहिले बिर्सिन्न, छिटो आऊ चिया खान भनेर ठट्टा गर्नुभएको दिदीले कहिले बिर्सिन्न।
गेटमा टिकट लिइसक्नु भएको छ र राइफल टिकट पाएको छैन भने अनि तपाईँको राइफल टिकट कलेक्सन गर्न जानु गेटमा इमिडिएटली तपाईँहरूलाई अहिले टुलेट हुनेछ फेरि। छिटो गइहाल्नुहोस् है, को कोले टिकट पाएको छैन छिटो छिटो गइहाल्नुहोस्। धन्यवाद।
ल यहाँ सबै बहिनीहरू खाइसक्नु हजुरहरू?
आशा
हजुर नमस्ते।
सीता दिदीलाई पर्यो।
ए ल ल,
मैले सुनिरहेको छु हजुरले कस्तो हजुरको मेरो प्यारी नम्बरनीलाई चित दाईको
एकदमै
हेऱ्यो नम्बरनीलाई
धेरै
कति माया लाग्छ कि सँगै क्यामेरावाला भएको ब्रुनाईमा कस्तो रमाइलो थियो।
हामी सँगै सँगै फ्यामिलीवाला भएको है, हामी सँगै गएको है दिदी।
हो
सँगै गएको नि त हामी।
अनि ऊ आएको छैन बालकृष्ण दाईको मिसेस के अरे हजुर उषा ए नआउने रे?
उषा, उषा नआउने ल यहाँ गएको अरे हो। अर्कै अर्कै प्रोग्राम छ अरे, त्यही भएर नआउनु।
ए जुत्छ कि है। अनि दाइ खोइ त यतातिर
दाइ त्यहीँ हुनुहुन्छ।
अघि भेटेको थिएँ मैले
यो पालि त धेरै रमाइलो छ कि धेरै मान्छे जम्मा 40औँ भएर होला कि है।
जम्मा भएछ। होला हो।
उमा सबैले भेट्यो है।
सबैलाई
ल यता हाम्रो बहिनीहरूले खाजा खाँदै हुनुहुन्छ।
उता उता भात जाने रे। ए म चाहिँ 40
दाइले बोलाउनु भएछ।
म एकछिन यता जान्छु है।
ए हुन्छ हुन्छ।
यसो भयो
आइहाल्यो।
हो, अस्ति भर्खर फोन भएको है। ल अनि सबै ठिकै?
ल र आमा
बहिनी आउनु भएन?
आज आउनु भएन यार।
ल ल ल,
ठिकै छ, कतिखेर आउनुहुन्छ?
हामी खाइसक्यो, खाइसक्यो हामीले अलिकति अलि अगाडि।
ल ल ल, हुन्छ हुन्छ।
ठिकै छ।
हजुर बहिनी आएको छ होला।
आएको छ, हजुर तल भेट भयो। हुन्छ म यसो
ल ल ल ल ल।
ल हजुर। अनि कतिखेर? हजुर ए हजुर ठिकै छ। ल ल अघि पनि भएको।
जतिचोटि भेटे नि हुन्छ कि।
हजुर हजुर फेरि पनि।
ठिक छ अब।
हजुर ल ल सबै शिक्षाको टोलीहरू परेछ है। होमस्टे टोलीहरू। ल ओहो हो दोस्त, ल फेरि पनि। ओ के अरे, ल ल ल ल ल,
चिन्छ
सब ठिकै हुनुहुन्छ।
एकदम।
ल दोस्त,
के छ बुढो?
ठिकै छ।
हाँसेर चाहिँ हात मिलाऊ है।
अघि पनि मिलाएको हो, फेरि पनि फेरि खानुभयो।
ए खड्का दाइ त त्यो अहिले मङ्गो सङ्घको ट्रेजरर, ए होइन उपाध्यक्ष हुनु।
हजुर हजुर।
ए अनि वीरमाया
है नम्बरी साहबहरू सबै
ल यतातिर ल हाम्रो नम्बरी साहबले दिँदै हुनुहुन्छ है। ल आज एकदम
सम्झना गरेर आज त
धेरै वर्ष
त्यो उसमा किट ब्याग घुमेको याद मात्रै आउँछ नि त है। एयरपोर्टको
यहाँ चाहिँ एकदम ओहो दोस्त यार, फोटो सेसन हुँदैछ बाहिर चाहिँ एकदमै। ल दोस्त, यो फोटो सेसन हुँदैछ क्या। ओहो
ओ सोल्टी।
यसरी नै औपचारिक कार्यक्रमको दौरमा दुईजना अध्यक्षज्यूहरू चाहिँ तल पानसमा बत्ती बालेर आजको कार्यक्रम शुभारम्भ भएको सङ्केत गर्न चाहन्छु, अनुरोध गर्छु प्लिज। हजुरहरू देख्नुभयो इन्टरकन्टिनेन्टल फोर अनि बत्ती र एनुअल गेट टुगेदर 2024 र 40औँ वर्ष त तपाईँले बाहिर देखिसक्नु भएको छ, फोटो पनि ल्याइसकेको तपाईँले होइन। र
अनि सब ठिकै
हजुर आराम
बहिनी आउनुभएको छ?
आएको छ नि, यता अगाडि छ।
हुन्छ म यसै।
हुन्छ हस्।
ल ल ल
र आसन ग्रहण गर्ने क्रममा उपाध्यक्ष टेक गुरुङज्यू हजुर कहाँ हुनुहुन्छ? आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्छु।
के हो, तिनजना मात्रै भएको छ त अहिले?
साथै सम्पूर्ण
तिनजना मात्रै भएको छ।
हजुर त कता आज व्यस्त छ है सबै साथीहरू भेट्नलाई हामी पनि व्यस्त बोलेर साथी छैन यहाँनिर यो माथिबाट के कतिजना यहाँबाट लिनलाई
फाइनेन्स सेक्रेटरी पदाधिकारीज्यूहरू पनि तपाईँ जहाँ जहाँ हुनुहुन्छ, कतिपय व्यस्त हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यहीँ आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अनि सल्लाहकार ज्यूहरू सल्लाहकार भुपजित राईहरू जहाँ हुनुहुन्छ आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्छु। सल्लाहकार बालकृष्ण गुरुङज्यू हजुर कहाँ हुनुहुन्छ? हजुरले पनि आफ्नो आसन ग्रहण गरिदिनु होला भन्ने अनुरोध गर्छु। सल्लाहकार हाम्रो सानो पूर्व अध्यक्ष तल प्रसाद थापाज्यू आउनुभएको छैन।
भाइ ठिक छ? अब हजुरको पाला आउनुहोस्। ल ल हजुर,
र अन्य सबै नम्बरहरू
शुभारम्भ
एकदम
हजुर हजुर,
हजुरहरू त यहीँको है,
ठिक छ दोस्त,
thank
सबै
कहीँ न कहीँ
राम्रो छ।
अर्गनाइज गर्नु पऱ्यो यताउता हो।
कुनै न कुनै सवालमा
you, thank you नम्बरी साहब।
हजुर
40औँ वर्षको चाहिँ नम्बरी भेटघाटमा हजुरले यसो रेकर्ड गर्दै हुनुहुँदो रहेछ है।
कुनै न ओहदा सहयोग आउनुभएको छ। मैले त्यसलाई यहाँ गर्न पाउन सकेको छैन, तैपनि
सबैभन्दा राम्रो चाहिँ मलाई निकाल्नु चाहिँ यता हाम्रो संस्थापक अध्यक्षलाई भन्दा
मैले यसमा
जोस अब हाम्रो नम्बरीको लागि सुरुमा एउटा आइडियाहरू निकालेर हामी सुरु गऱ्यौँ नि त, तर हामीहरू सबैजना एकदम स्ट्रगल अवस्थामा थियो र ठिकै छ, let's doing something भनेर गर्दाखेरि अब यो अवस्थामा त आइपुग्यो।
अलिकति पारदर्शिता कसो होला र बहिनीहरू पनि हुनुहुन्छ, कतिपय अब विभिन्न ओहदामा काम गर्नुहुन्छ।
तर पनि अब फेरि यहाँबाट धेरै साथीहरू छुटिरहेको छ क्या, अहिले
र यसको लागि हामी म लगायत इन्डियन डायमन्ड बोर्डको डायमन्ड
धेरै टाढो गइसक्नु भयो उहाँहरू बिचरा है। हामी जो छौँ अहिले खुसी हुनुपर्छ क्या।
कार्यक्रमबाट सम्पूर्णलाई स्वागत अनि यहाँको अभिवादन गर्न चाहन्छु।
अनि हजुरले एकदम दुःख गर्नुभएको छ अहिले यो, किनभने 40 वर्ष पनि भयो होइन,
40 वर्ष
ठ्याक्कै चाहन्छ।
सबै अब
ठ्याक्कै भन्दा नि फेब्रुअरीदेखि हो 40 वर्ष लाग्यो।
र
तर हामी अहिले
हामीहरू धेरै
लाग्यो नि त, हामी फेब्रुअरी 18देखि चाहिँ
नै वर्ष भयो यसरी कार्यक्रम गरेर राम्रो पार्टी गरेको
अब 40 प्लस 20 गर्दाखेरि त्यस्तै 30
हाराहारी सबै
र पहिलाभन्दा अहिले झन् बढी भएको जस्तो मैले महसुस
वर्ष जति हुन्छ होला।
हुन्छ जसमा
गरेको छु। र रमाइलो र त्यसै राम्रो भयो। तर कतिपय हामीले हाम्रा नम्बरी कार्ड नम्बरीहरू लाइब्रेरीमा गुमाएका छौँ, बहिनीहरूले पनि गुमाएका छौँ।
खोज्दा खोज्दा बल्ल भेट्यो है।
46 लाग्यो कि भेटेको थियो है, आफूलाई सोधेको थियो है।
त्यसले गर्दाखेरि हामी
Thank you.
वास्तविक कार्यक्रम जानुभन्दा पहिला हामीले उहाँहरूको सम्झनामा
ए नगर्नुहोस् है,
अझै तपाईँहरू उहाँहरू त सानै भन्नुभएको
एक मिनट मौन धारण गरेर उहाँहरूलाई सम्झिने र उहाँहरूको आत्मशान्तिको कामना गर्दछौँ।
बहिनी आउनु भएको छ नि, बहिनी आउनु भएको छ।
त्यसको लागि
त्यही त अघि मैले आफूलाई सोधेँ, फागुलाई मैले ठ्याक्कै चिनेँ, सिमेलाई चाहिँ चिन्न नसकेँ क्या।
तपाईँहरू टाउकोमा पछ्यौमा केही छ भने हामीलाई कृपया भेटिदिनु होला र जो जहाँ हुनुहुन्छ। श्रद्धाञ्जली सधैँको रहिरहन्छ, सम्झिरहनेछौँ उहाँहरूलाई। पहिलो नम्बरमा आएको छ 6671 टङ्क आङदनबे। कति सालमा जन्म्यो भनेर चाहिँ सरी बित्नुभयो भनेर चाहिँ नभन्नु होला। दोस्रो नम्बर छ 6417 रामबहादुर बुढा। तेह्र नम्बर छ मुना महादेव लिम्बू, उहाँको नम्बर छ 6706। चार नम्बर छ 6463 दिलबहादुर पावरे। पाँच नम्बर छ 6701 डम्बर थापा। अनि छैटौँ नम्बर छ 6611 काजी नर्बु शेर्पा। Thank you, thank you. अब लगत्तै फेरि हामी नेसनल एन्थेम। अब फेरि अङ्ग्रेजी हुन्छ है।
हजुरले पाउनु होला।
सर्वप्रथम यहाँहरू सबैलाई म भीमबहादुर गुरुङको सादर नमन टक्र्याउँदै उपस्थित सम्पूर्ण इन्टेक 1984 को संस्थापक अध्यक्ष विष्णु नम्बरीज्यू, आदरणीय सल्लाहकारज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण नम्बरीज्यूहरू, बहिनीहरू, भान्जा भान्जी, पत्रकार मित्रज्यूहरू सबैलाई आज 8 जुन 2024 40 एनिभर्सरी भेटघाटमा कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। यहाँहरू आफ्नो व्यस्त समयको बावजुद पनि यस इन्टेक 1984 40 एनिभर्सरी भेटघाट कार्यक्रममा भव्य सभ्य रूपमा सफल पार्न उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई उपस्थित लागि हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु। यसै गरी हामी हरेक वर्ष यस भेटघाट कार्यक्रम नियन्त्रण गर्दै बहुसङ्ख्यामा देश विदेशमा रहेका सबै नम्बरीहरू सहभागी हुने कोसिस गरौँ। आजको दिन मिठो भोजन, गीत, सङ्गीत, मिठो गफसफ आदि कलाकारहरू नेपालबाट आउनुभएका दुईजना बहिनीहरू, स्थानीय कलाकारहरू जोरदार प्रस्तुत बाबु मनोरञ्जन कार्यक्रम गरौँ। पुनः सबै नम्बरीहरू बहिनीहरूमा हार्दिक हार्दिक स्वागत छ। मेरो स्वागत मन्तव्य यही अन्त गर्दछु। जय इन्टेक 1984। Thank you.
बोल्नुहुन्छ, आउनुहुन्छ। ल, हाम्रो पूर्व अध्यक्ष भूमजित राईज्यूले अलिकति छोटो समय त छैन, उहाँलाई यो कुरा जानकारी त भइसकेको छ, उहाँको मन्तव्य सुनिदिनु हुन।
हाम्रो 40 वर्षको वर्षगाँठको एकदमै हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। हामी 40 वर्ष अगाडि एकदमै यङ जेन्टलम्यान अथवा
अहिले अलिकति जानकारी पाएअनुसार हाम्रो नम्बरीहरू अन्य समाज अथवा आफ्नो समाजमा पनि अध्यक्ष जस्तो गरिमा पद सम्हाल्नु भएको भन्ने खबर पाइरहेको छु। त्यसो कारणले गर्दाखेरि हामी यहाँ त्यस्तो सम्मान अब खाता लगाएर त गर्न जाँदैनौँ, किनभने हामीले समय एकदमै टाढो काटिसक्यो। म यहाँ उहाँहरूलाई चाहिँ नाम पुकारेर उहाँहरूलाई चाहिँ धन्यवाद।
फेरि सम्झना होला। हाम्रो नम्बरीहरू जो जो आफ्नो समाज अथवा गाउँ छिमेकीको अलिकति पद सम्हाल्नु भएको छ, उहाँहरूको नाम लिँदै र उहाँहरूलाई बधाई दिँदै करिब करिब अब हामी चाहिँ कलाकारहरू अगाडि बोलाउने तिर लागिन्छु।
होइन, बहिनीहरू के भयो? ल अगाडि आउनु पर्यो। नम्बरीहरू अलिक घबरायो क्या।
हाम्रो यस वर्षको 1984, इन्टेक 1984 नम्बरी पार्टी पनि आज सकियो। धेरै रमाइलो भयो साथीभाइहरूलाई। धेरै वर्षपछि, कति त अब धेरै वर्षपछि भेट भएको थियो। कतिको अब हामीले उहाँहरूलाई अब राम्रोसँग चिन्न पनि अप्ठ्यारो भयो, किनभने लामो समय भयो छुटेको। अब हाम्रो अब उमेरले गर्दा पनि हाम्रो बडी स्ट्रक्चरहरू फरक हुन्छ, कोही अलिक मोटो हुन्छ, कोही अलिक कपाल पनि अब अलिकति हुँदै जान्छ। गर्दाखेरिमा जे होस्, एकदमै रमाइलो थियो। र हामीले यो अन्तमा यो भिडियोलाई समाप्त गर्नको लागि अहिले यो हामी लास्ट एउटा सानो सो गर्दैछ।
जे होस्, भर्ती भएको पनि 40 वर्ष भएछ भनेपछि हामी बिहा भएको पनि 37 वर्ष भएछ। 37, 38, 39, 40, बिहा भएको, फर्स्ट छुट्टीमा बिहा भएको हाम्रो। अनि समय कति छिटो बित्दा रहेछ। नम्बरी पार्टीहरूमा चाहिँ सबै लगभग उमेर पनि हाम्रो पनि उस्तै उस्तै, छोराहरू बच्चाहरू पनि उस्तै उत्रै उत्रै हुने रहेछ। जस कुरा मिल्ने, मलाई एकदम नम्बरी पार्टी चाहिँ छुटाउनु मन लाग्दैन। दुःखमा सुखमा हेर्ने पनि नम्बरी पार्टी हुन्छ। यो पालि हाम्रै 6 इयरको भीम दाई, 6409, 6309, भीम दाई, दिदीहरूले, दिदी अध्यक्ष, यो पालि धेरै मान्छेको उपस्थिति रहेको थियो, किनभने एकदमै रमाइलो भयो। पार्टी अर्गनाइज गर्न सजिलो छैन। कति एक्सर्साइज गर्यो, कति धेरै अभ्यास गर्दा गर्दै बल्ल एउटा पार्टी पूर्ण हुन्छ, होइन? सबैको सहयोग चाहिन्छ। हामी त गएर खाने मात्रै हो। जो कार्य समितिमा बस्नेहरूले हजुरहरूले धेरै दुःख गर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद है, पार्टी अर्गनाइज गर्नुभयो।
एकदमै एकदमै रमाइलो थियो। अर्गनाइज गर्न सजिलो छैन, अब प्रिपरेसन गर्नु पर्यो, उहाँ सेटअप गर्नु पर्यो, अब अन्तमा सकिएपछि फेरि त्यसलाई क्लियर गर्नु पर्यो। अब टाढा टाढाको हामी जस्तै हामीहरू त अब 1.5-2 घन्टा लाग्ने, अब अलिक हिँड्नुपर्ने हुन्छ, भोलिपल्ट फेरि काम। अब तैपनि यो 40औं वर्ष भएर धेरै नम्बरीहरू र बहिनीहरू आउनु भएको थियो। अनि यो पटकको अरू वर्षभन्दा एटेन्डेन्स निकै नै राम्रो थियो।
अनि खानपिनहरू पनि सबै राम्रो थियो, तर हामीले पावर ब्याङ्क लान बिर्सिएर पछि पछिको भिडियो चाहिँ कैद गर्न सकिएन, त्यो चाहिँ हाम्रो गल्ती भयो। खानादेखिको लिएर पछि जुन इन्टरटेन गर्ने प्रोग्रामहरू थियो त्यो चाहिँ अलिकति छुट्यो, त्यो अलि नमजा लाग्यो।
लास्टमा इन्टरटेन पनि मोटामोटी भएको थियो। त्यो लटरी ड्र र लास्टको एन्डिङमा चाहिँ अलिकति अलिकति छुट्यो, तैपनि त्यो धेरै जसो क्याप्चर भइरहेको छ। अनि कति त्यहाँ समेटिएको छ, कतिलाई समेटिएको छैन होला। जे भए पनि यहाँहरूले अब हाम्रो यो भिडियो चाहिँ मैले अब अपलोड गर्दैछु। अनि हाम्रो भिडियोको मतलब युट्युब च्यानलको आइडी देवी आले 7214 सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि हामी नम्बरीहरू यहाँ मेजोरिटीमा धेरै युकेमा छौँ, तैपनि अब कति नम्बरीहरू अझै अन्य देशहरूमा पनि बस्नु भएको छ, जो उहाँहरू आउन सक्नु भएन यो पटकको पार्टीमा, उहाँहरूले पनि यो भिडियो हेरेर नै इन्जोय गर्नुहोला। अनि कसरी हामी होइन यहाँ मनाइयो 40 वर्षको एनिभर्सरी भन्ने कुरा पनि यहाँहरूले यो भिडियोबाट इन्टरटेन लिन सक्नुहुन्छ। अनि हजुरको साथीभाइ नम्बरीहरूलाई पनि देख्न सक्नुहुन्छ, कतिले अब मिस गर्नुभएको छ होला। अनि यसबाट पनि थोरै यहाँहरूले अलिकति जानकारी पाउन सक्नुहुन्छ र यहाँहरूले सक्दो सेयर गरेर हरेक नम्बरीहरूले हेरेर इन्जोय गर्ने मौका लिनुहोला भन्ने चाहन्छु। यस साथै यो भिडियोलाई म्याक्सिमम सेयर, कमेन्ट, लाइक्स र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
मेरो नम्बरी दाईहरू, मेरो नम्बरी साथीहरू सबैलाई मैले त यो 40 वर्षको एनिभर्सरी मनाए पनि मैले त यङ यङ देखेँ, म आफू मात्रै मोटाएर अलिकति एजेड देखेँ कि जस्तो फिल भयो।
होइन, यस्तो हो तिम्रो अलिकति उसले
अनि सबै मेरो नम्बर्नीहरू त अहिलेसम्म ब्युटिफुल यङ नै हुनुहुन्छ, दाईहरू पनि ह्यान्डसमहरू देखेँ होइन।
फेरि
यो त एउटा काउन्ट गर्ने नम्बर मात्रै हो। 40 वर्षको एनिभर्सरी भन्दा त अब बुढो भइएछ भन्ने फिल होला, तर त्यस्तो छैन। सबैजना अब आर्मी पर्यो, सबै फिट एन्ड फाइन देखेँ। नम्बर्नीहरू पनि हेल्थ कन्सियस, सबै ब्युटिफुल, कति राम्री राम्री देखेँ। अनि कति पछि मेरो कलेजको साथी उमाहरूलाई, माया दिदीहरूलाई नि भेट्न पाएँ। मसँगै पिएन क्याम्पस पढ्ने मेरो नम्बर्नी उमा, सबै सबैलाई भेट्न पाएँ। सँगै गएको पवित्रहरू, हामी सँगै ब्रुनाईमा फ्यामिलीवाला हुन जाँदाखेरि एउटै फ्लाइटमा गएको हामी सबै साथीहरूलाई भेट्न पाउँदा त कति रिफ्रेस भयो, मलाई पनि एकदमै रमाइलो लाग्यो।
सँगै गएको, हामी एउटै फ्लाइटमा गएको हो बहिनीहरू
पार्टी त एकछिनमै, त्यत्रो लामो आवर पनि एकछिनमै बिते जस्तो फिल भयो। ल, जो जसले यो भिडियो हेर्नुहुन्छ हजुरहरूले लाइक कमेन्ट मन परेको खण्डमा है, फेरि बाई फोर्स भनेको चाहिँ होइन, हजुरहरूलाई मन पराउनु भयो भने लाइक कमेन्ट कमी कमजोरी हुन सक्छ, अलिकति मेमोरी राखौँ भनेर मात्रै हो है साथीभाइ, नम्बरी दाजुभाइ दिदीबहिनीहरू।
भनेर
यसरी कार्य समितिको दाईहरूलाई धेरै धेरै धन्यवाद। एकदम खाना मिठो थियो, सबै कुराहरू सिस्टमेटिकली गइरहेको थियो, सबै प्रोग्राम नो डाउट, कमेन्ट गर्ने कुनै रुम नै बाँकी राखेको थिएन।
राम्रो थियो एकदमै।
धन्यवाद हजुर आयोजक टिमहरूलाई।
आयोजक टिमहरूलाई।
फेरि फेरि पनि हजुरले यस्तै आयोजना गर्नुहोला, हामी गएर उपस्थित हुने, हामी रमाइलो गर्ने मौका हामीलाई दिनुहोला। धन्यवाद।
ल, प्रेसिडेन्ट भीम दाई, म दाई भनेर सम्बोधन गर्छु उहाँलाई। पहिलेदेखि हामी एउटै पल्टनमा काम गरेको, धेरै उहाँले पनि मलाई धेरै माया गरेर भाइ भन्नुहुन्छ।
रेस्पेक्ट गरेर दाई भन्नुहुन्छ।
अनि अस्ति नै हामीले अब फोनमा पनि कति कन्भर्सेसन भयो र दाईले यो भिडियो अस्ति सोध्नु भएको थियो। म चाहिँ आएर त्यो बेलुकी चाहिँ आएर अनि फेरि भोलिपल्ट काममा जानुपर्ने अनि अलिकति एडिट गर्न टाइम लाग्ने भएर मैले अलिक ढिलो भयो यो भिडियो अपलोड गर्न। जे होस् म यो अपलोड गर्दैछु।
आज चाहिँ म बिरामी छु, रुगा लागेको छ, एकदम स्वर कस्तो भएछ।
सन्चो छैन।
म उठेर आएर यसो इन्डिङ गरेको मात्रै हो, रुगा लागेर। भिडियो चाहिँ हेर्दैछ मैले पनि कस्तो हुन्छ।
सबै साथीभाइहरूले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, ताकि सबै नम्बरीहरूले यो हाम्रो प्रोग्राम कसरी रन भयो, कसरी अब सेलिब्रेट भयो भन्ने कुरा उहाँहरूले यो हेरेर पनि इन्जोय गर्न सक्नुहुन्छ, जो जो यो पटक चाहिँ उपस्थित हुन सक्नु भएन भन्दै आयोजक टिमलाई एकदमै धेरै धेरै धन्यवाद।
उपस्थित हुन सक्नु भएन,
यहाँहरूले गर्दा र
एक ठाउँमा ग्यादर गरिदिनु भयो, हजुरहरूलाई धन्यवाद।
सजिलो छैन, यहाँहरूले धेरै दुःख गर्नुभएको छ अनि हामीले महसुस गरेका छौँ, त्यो हामीले फिल भइरहेछ।
हजुर,
त्यसको लागि सम्पूर्ण आयोजक टिम, एक्जिक्युटिभ कमिटी मेम्बर्सहरू सबैलाई धन्यवाद भन्दै अरू सम्पूर्ण नम्बरीहरूलाई पनि
प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्णलाई हाम्रो तर्फबाट पनि धन्यवाद है।
आइदिनु भयो, त्यसको लागि thank you very much भन्दै के अरू केही छ देवी? छैन?
छैन, अब अर्को नेक्स्ट इयर पनि यस्तै गर्नुहोस्, फेरि भेट्न पाऊँ भन्दै आयोजक टिमलाई धेरै धेरै धन्यवाद।
ल,
र अरू मेरो भ्युवर्सहरूलाई पनि हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सेयर एन्ड सब्सक्राइब है त।
thank you very much. Okay, thank you, bye bye.
Bye bye.